Hello everyone, welcome back to my new video. सबैजनालाई स्वागत मेरो भिडियोमा, न्यू डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ। अनि गुड मर्निङ सबैजनालाई। अहिले 6:30 देख्न सक्नुहुन्छ, 6:30 बज्यो। Let's go, अब नयाँ दिनको सुरुवात गर्छु म। I'm the best, I can do it alone, God is always with me. I am winner, today is my day. I am the best, I can do it alone, God is always with me. I am winner, today is my day. ल, let's start.
एउटा चल्ला चाहिँ यहाँ छुटेछ, जाँदैछ।
इने दुओ हरिने इने त लाग्छ ई मरिए छु। भैया इटा इतना न भैया ने बाहर भागल एते दिए एते तो नहीं।
फ्रेस भयो। फ्रेस। निन्द्राको झ्याप हटिसक्यो। अब भइसकेर एक्सर्साइज गर्न पाइनँ, पाइनँ भन्नाले स्किप हुँदैन, कुनै न कुनै टाइम त म निकालिहाल्छु, आधी घन्टा एक घन्टा जति। अहिले चाहिँ अब बिहानै यसो शीतल भएको बेलामा अब यहाँ काम गर्नुपर्ने छ हल्का। यतातिर खेत छ, यो खेतमा चाहिँ अब धान रोप्छौँ। अनि अब बिउ खसाल्नको लागि चाहिँ रेडी गर्नुपर्छ त्यसलाई। अब बिउ राख्नको लागि त्यसलाई त्यो एरियालाई, बिउ राख्ने एरियालाई चाहिँ सफा गर्नु पर्यो। अब घाँसहरू हुन्छ, झारहरू हुन्छ, तिनीहरूलाई मार्नु पर्यो। अनि त्यसको लागि चाहिँ अब अलिकति डटफट गर्छौँ हामी। त्यही भएर आज बिहान बिहानै उठ्ने बित्तिकै काम। अहिले चाहिँ घरमा हामी तिनजना मात्रै हो, आमा बुवा अनि म मात्रै। आमा बुवाहरू चाहिँ अलिकति अब एजेड भइसकेपछि चाहिँ अब छोराहरूको चाहिँ अब कामदाम आउँछ नि त, रेस्पोन्सिबिलिटीहरू। त्यही भएर बाहिर भित्र सबै हेर्नुपर्छ। यति बिजी हुन्छु म, घरमै हुन्छु तर लास्ट बिजी हुन्छु, कहिले के काम कहिले के काम होइन। अनि अब मैले आफूलाई त मेन्टेन स्ट्रङ त मेन्टली फिजिकली त स्ट्रङ बनाउनै पर्यो आफूले आफूलाई। अब कति प्राय बलको काम हुन्छ, कहिले दिमागको काम हुन्छ, अनि अब सबै आफूले गर्नुपर्छ। त्यही भएर चाहिँ अब हरेक कुरा म मेन्टली प्रिपेयर्ड हुन्छु, फिजिकली पनि एक्सर्साइजहरू गरेर अब बलको कामहरू गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ डेडी चाहिँ आइसक्नुभयो। अब यो पराल लगेर चाहिँ त्यो एरियामा राखेर यसो डढाएर झारहरू मार्नुपर्छ। ल अब म चाहिँ स्टार्ट गर्छु, let's go. अब यो चाहिँ सबै परालहरू अलिकति सडी पनि सकेको छ, पुरै पानी परेर यहाँ राख्नुहुँदैछ। अब डेडीले चाहिँ यसलाई यहाँ राख्ने, टक्क राख्ने, अनि दुईजना मिलेर उठाएर लाने ठाउँमा। एकैजना कि एक फाल्टै फाल्टै हो डेडी? खोइ अर्को तिरपाल त। अब अर्को तिरपालमा चाहिँ म लान्छु, एउटामा चाहिँ बुवाले लानुहुन्छ। अब काम गर्नुपर्छ है। एक लट चाहिँ मैले ल्याइसकेको छु यहाँ। ए यसरी राख्नुपर्छ। हामी चाहिँ बिउ यो एरियामा राख्छौँ, त्यही भएर यसरी छरो, सबै परालहरू ल्याएर छरो, डढाएर जति पनि घाँसहरू छ यो चाहिँ मार्नुपर्ने हुन्छ। त्यही भएर अब 10-12 लट 15 लट त ल्याउनुपर्छ होला। यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ टिफरमा लोड भइसक्यो। अब म चाहिँ लागेँ लिएर। पछाडि टिफरलाई घिसार्दैछु। अब यसलाई यसो गर्ने, यस्तो गर्दै छर्नुपर्छ। छरी पनि सकेँ मैले, अलिकति छ। अर्को लट यो थर्ड लट। फेरि ड्राइभिङ गर्दै आधीभन्दा बढी चाहिँ सकिसक्यो। लगभग लगभग यहाँसम्म होला, अब 2-3 लटमा सकिन्छ। र अपुनको हालत छ यस्तो। घाम छ क्या, त्यस्तो हेभी काम त होइन, त्यही पनि घामले नि सबै एनर्जी जिरो लेभलमा बनाइन्छ। ल अब लाग्यो म एक दुईचोटि ल्याउने, सक्ने सुक्न दिने, एक्सर्साइज पनि गर्नै छ। ओके ल, मैले चाहिँ अर्को लट पनि ल्याएर व्यवस्था गरिसकेँ। अब यति एरियाले इनफ हुन्छ, ढाकिसकेको छ। अब यसलाई दिनभरि सुकाउने, बेलुकातिर आगो लगाइदिनुपर्छ झार मार्नको लागि। ल यति, अब एक्सर्साइज, let's go. सकिसकेँ। अब 5-10 मिनट रेस्ट, त्यसपछि फेरि एक्सर्साइज। लास्टै बोल्ने मान्छे हो क्या म, खास गरी पत्र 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 बोल्ने हो खास गरी चाहिँ। के तलमाथि नै कोठी छ ओठमा, लास्टै बोल्ने हुन्छन् भनेर ज्योतिषीहरूले भन्छन्। लास्टै बोल्ने पनि छु म, तर अब क्यामेराको अगाडि चाहिँ ट्रेनिङ चाहिन्छ बोल्न। अब बिस्तारै अब खुल्छु, खुलेकै छैन क्या। टिङ टिङ टाढा टिडिडिङ टिडिडिङ टाढा। अब बिस्तारै भिडियो बनाउँदै जाने हो। अब डेली भ्लग हो, डेली हाल्ने हो, सबैले हेर्छन्, 100% हेर्छन् एक दिन, 100% मलाई ग्यारेन्टी छ, सबले हेर्नेछन्। अब डेली भ्लग पहिला एक महिनाको गरौँ न, कतिको चाहिँ होइन। अब डेली लाइफ देखाउने हो, मेरो जे बित्छ त्यही देखाउने हो। मजै आउँछ। 2 दिन भयो डेली भ्लग गरेको, अब रमाइलो भइरहेछ। Like, share and subscribe everybody. Like, share and subscribe. Come on, sub up. ल अब यो चाहिँ मेरो यसो रेस्ट गर्ने, डे टाइममा रेस्ट गर्ने रुम हो। अब म यहीँ चाहिँ अब एक्सर्साइजहरू मैले गर्ने, अब योगा एक्सर्साइज जे जे गर्छु म डेली रुटिन, त्यो चाहिँ म यहाँ गरेर भिडियो गर्नु पऱ्यो। ल अब अलिकति धुलो मैलो छ, यसलाई म अब हल्का बराबर कुराहरू गरौँला। लाइटै छैन। टक्क चाहिँ अब यो साइडमा त कालो न कालो देख्छ।
लाइटै छैन। यताबाट सुट गर्दा कसो होला? हल्का ढोकाबाट। Yes, light is here. यता पनि यही होस्, सो हुन्छ। ओके, सुरुमा हल्का वार्मअप। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 13, 14, 16, 17, 18, 20। यता 20। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यो म्यान, पसिनाले सेन्डो भिजिसक्यो। सुरुमा वार्मअप। नेक्स्ट 10, 11, 12, 13, 14, 15, 16। 16 चोटि यस्तो, 16 चोटि माथि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16। मेरो one of the supporter है, के अरे त मेरो?
के हो? Supporter, full support.
Full supporter. अनि के ल्याइदिस् भाइ मलाई?
गोरिल्ला पड।
ल ठिक छ। यो अब मलाई ओभर चाहिने भयो क्या।
अब स्टेबल भिडियो आउँछ नि त।
अन्त सोलो अब बनाउँदाखेरि कति चाहिन्छ तँलाई थाहा छ नि। यो मेरो जिम गर्ने ठाउँ हेर्न। Hello everyone, welcome back. टिङ टिङ। ल, यो भाइ चाहिँ मेरो खतरा सपोर्टर हो है।
फुल सपोर्ट छ।
फुल सपोर्ट अनि नम्बर वान हो। अब हुन्छ नि, जहिलेसम्म मेरो युट्युब च्यानल छ तहिलेसम्म यो भाइ पनि छ। अनि फ्युचरको यो मेरो अब हुन्छ नि, ए अहिले नै नखोलिदिउँ होला होइन, पछि पछि।
पछि पछि।
ल ल ल ल है, माया छ है। अब यतिको होइन?
अनि धेरै त्यो आउँछ क्या, धेरै स्पेस आउँछ यस्तो।
टाउको मात्रै आउँदैन। यत्तिको फर्काएँ, यो लास्टै पक्रिनु पर्ने छ क्या, यो सिक्दैछु त हौ भित्र यार।
यो त लाइट पनि छ मुखमा, डाइरेक्ट लाइट पर्दैछ।
फाइनली मेरो मर्निङ रुटिन एक्सर्साइज चाहिँ सकियो। Last one. हैट, मजा आयो शरीरलाई दुःख दिएर। चेस। ओके, खानासाना खाइसकेर पनि रेस्ट गर्दै रेस्ट गर्दै, गर्मी छ, ओभर गर्मी छ आज। रेस्ट गर्दै केही नगरिकन प्याक प्याक पसिना आएको, पानी खाए पसिना आउँछ, पल्टियो पसिना आउँछ, यस्तो गर्मी छ। अनि रेस्ट गर्दै यसो युट्युब चलाउँदै के कसो भ्लगिङको बारेमा यसो हेर्दै के हो कसो हो, के के सामानहरू हेर्दै भिडियो हेर्दै चिल गरेर बसिरहेको छु। नेक्स्ट लेभल गर्मी छ। गर्मीमा पानी खायो यस्तोसँग। गर्मी त स्यालाक्कै हुने गरी छ लास्टै। यो सबै अगाडिको बनाउनेको मास्टरजी, अगाडिको यो सबै म हेल्पर, म चाहिँ हेल्पर गुरु। यता हेरिदिनु त अङ्कल। अनि आज के हिजो जानुभयो काम गर्न?
हिजो कहाँ गयो? हिजो त बिरामी हेर्नु गएको।
ए
बुढी अहिले हुन्छ।
ए
शुक्रबार गएको अहिले
मस्त। हामी कति दिन लगभग काम गऱ्यौँ हामीले अङ्कल? 20 दिन?
यहाँ 12 दिन।
12 दिन? 12 दिन, 12 दिन जति चाहिँ काम गरिएको रहेछ।
12, 12.5 दिन।
12.5 दिनमा यो सकेको हामीले। मैले हेल्प नगरेको भए, म हेल्पर नभएको कति समय लाग्थ्यो तपाईँलाई भन्नु त?
यहाँ 15 दिन।
अनि हेल्पर
अलिअलि पाउँछ।
पुरै ब्लड प्रेसर लो भएर नि स्यालाक्कै हुनुभएको थियो। अनि कहाँ मङ्गलबार चाहिँ हाम्रो एरियामा हाम्रो गाउँमा चाहिँ हटिया लाग्छ। कुल्फी भैया, कुल्फी छ? खतरा लाग्छ भिडियो, सिम्पल लाग्छ। कति रुपियाँ गोटाको छ? 20 टकिया, 20 रुपियाँ गोटा अरे यो। अब लानु पर्यो आमैलाई। नर्मल हटिया लागिरहेको भाइ। के साले चोर यहाँ हेर्नु त। ए कुल्फी ऊ त्यहाँ छ।
खाएको त्यसले पो त हिँडेको खाएको लाउँछ नि त्यो जङ्क फुडको।
आनन्द भयो। हेल्थलाई केयर गरेन भने, यसो एक्सर्साइज गरेन भने यस्तो हुन्छ है, यसरी हिँड्नुपर्छ। त्यही भएर it's important. बिहान गरेको ओसारेको पराल चाहिँ यसरी जलाइसक्यौँ हामीले। यो जति एरियामा बिउ राख्छौँ त्यति एरियामा चाहिँ झार मार्नको लागि यसरी आगो लगाइन्छ। म लाउँछु भनेर सोचेको थिएँ, बुवाले लगाइसक्नु भएको रहेछ म रेस्ट गरिरहेको बेलामा। अनि अहिले आएर मैले यसो अब देखाउनु त पर्यो। अनि यसरी झार अब अलिअलि मर्छन् होइन, यस्तो गरेपछि चाहिँ क्लिन हुन्छ। पछि बिउ हामीले चाहिँ धानको बिउ राखिसकेपछि चाहिँ झार अब रोप्ने बेलामा झारै झार भयो भने रोप्ने मान्छेलाई पनि गिदी ल्याङ हुन्छ होइन। अब ए धान रोप्नु कि बिउ उखाल्नु, धान रोप्नको लागि बिउ उखाल्नु कि झार छुट्याइराख्नु कि झ्याउ हुन्छ। त्यही भएर यो यति मेहनत चाहिँ बिउको लागि गर्नै पर्छ झार मार्नलाई। लु, अब घरतिर लाग्नु पर्यो। ए, यो चाहिँ छिमेकीको यहाँ गाई ठोकिरहेछ। हाम्रो एरियामा मस्त छ, मोज छ अहिले, मोज घर। Like and subscribe, like and subscribe guys, everybody like and subscribe. आयो मेरो पहिले पहिले पुरानो भिडियोहरूमा यो रुखको छ, हरियाली भएको छ अहिले पुरै। ए, यतापट्टि पनि हाम्रो घारी भइरहेछ। अब सरसफाइ कार्यक्रम चलिरहेछ हाम्रो। अब म पनि यहाँ हल्का गर्नु पर्यो। आजको लागि चाहिँ यिनीहरू भिडियो मैले बनाइसकेँ जस्तो लाग्दैछ मलाई। कामसाम पनि गरेँ, हात यस्तो छ। अब आजको लागि मेरो भ्लग यहीँ म एन्ड गर्छु। See you next time. Like, share and subscribe please guys, come on, होइन? ल, अहिलेलाई चाहिँ सी you soon. अहिले फेरि आइस त। अघि तेरो भिडियो हेरेको मान्छेभन्दा माथिले त हेरिसक्यो त तेरो भिडियो त। फेरि मोडलिङ ला साले भाग्दैछस्, भाग्दैछस् साले।